छु, तिमीले यो पत्र ल्याएर गोपिनीहरूलाई दिनु। नन्द बाबा यशोदा माता भएको ठाउँमा गएर मेरो सम्पूर्ण कुशलता बताइदिनु भनेर जब उद्धवजीलाई त्यहाँबाट पठाउनुभयो, गच्छोद्धव वज्रम सोम ब्रजम सौम्य पित्रोरनो प्रीतिमावह गोपीनाम मद्योगादिम मत सन्देशैर्विमोचय। मेरो सन्देशहरू सारा तिमीले गोपिनीहरूलाई, गोपालहरूलाई, ग्वालबालहरूलाई, नन्द बाबा यशोदा मातालाई गएर बताइदिनुहोस् भनेर भनिसकेपछि उद्धवजी महाराज त अत्यन्तै ज्ञानी थिए, धेरै पढे लेखेका थिए। त्यसै कारणले गर्दा उनको मनमा अहङ्कार र घमण्ड पनि थियो, अभिमान थियो, ज्ञानको अभिमान। धेरै जान्ने व्यक्तिलाई ज्ञान मात्रै उसँग भयो, प्रेम र भक्ति यदि छैन भनेदेखि त्यो व्यक्ति अत्यन्तै अहङ्कारी हुन्छ, अभिमानी हुन्छ। त्यस्तै अभिमानी थिए उद्धव। त्यसै कारणले प्रेम र भक्ति सिकाउनको लागि भगवानले जब ब्रजमा पठाइदिनु भयो, गइसकेपछि नन्द बाबा यशोदा माता भएको स्थानमा जानुहुन्छ। यशोदा माता भित्र हुनुहुन्थ्यो, बाहिर नन्द बाबा। नन्द बाबाले देख्ने बित्तिकै आफ्नै पुत्र श्रीकृष्ण आए जस्तो मानेर जब नजिकै जानुहुन्छ, भगवान श्रीकृष्णले आफ्नो पीताम्बर ओढाएर पठाउनु भएको थियो। गएर अङ्गमाल गर्नुहुन्छ, बाबु तिमी आयो? हे कन्हैया, तिमी बिना त हामी एक पल पनि बाँच्न सक्दैनौँ कृष्ण। नन्द बाबाले अङ्गमाल गरेर भगवान कृष्ण भन्ने ठानेर अनेक वार्तालाप गर्दै हुनुहुन्थ्यो। यसो जब टाढा टाढा हुँदै जानुभयो, यसो हेरेको त कृष्ण त होइन रहेछ, कृष्ण जस्तै मात्र रहेछ। उद्धवजीले भन्नुहुन्छ, हे बाबा, भगवानले पठाएर, श्रीकृष्णले पठाएर म यहाँ आएको हुँ। यशोदा माता कता हुनुहुन्छ भन्दा यशोदा माता भित्र छिन् बाबु, उनको त केही कुरै नगर, जुन दिनबाट श्रीकृष्णले यहाँ छोडेर गएको छ उसको आँखाबाट बलिन्द्र आँसुका धारा झरिरहेको छ। वर्षाकालमा जसरी मेघले पानी पार्छ, जलवृष्टि गर्छ, त्यस्तै तरिकाबाट यशोदाको पनि आज आँखाबाट आँसु बलिन्द्र रूपमा झरिरहेको छ। भनिसकेपछि जब उद्धवजी भित्र पस्नुभयो, माता यशोदाको हालत देख्नुहुन्छ, एउटा रित्तो झलुङ्गो हल्लाइरहनु भएको छ। चाहे बाबु चाहे बाबु भन्दै उद्धवजी जानुहुन्छ, माता कसलाई झलुङ्गामा हल्लाउँदै हुनुहुन्छ? यशोदा माताले भन्नुहुन्छ, नबोल बाबु, यहाँ मेरो कन्हैया सुतिरहेको छ। फेरि ऊ बिउजियो भने अनेक बिडङ्ग बिडङ्गको काम गर्छ, हन्डी फुटाइदिन्छ, माखन चोर्छ, दही चोर्छ, अनेक प्रकारका काम गर्छ। त्यसैले एकैछिन सुत्न देऊ, नबोल तिमी। यशोदा माताको आँखाबाट आँसु झरिरहेको छ। त्यसपछि उद्धवजी महाराजले भन्नुहुन्छ, माता, हे यशोदा माता, भगवान श्रीकृष्ण त गोकुललाई, यो ब्रजलाई छोडेर मथुरा गइसक्नुभयो, धेरै समय भयो। हजुर आफू सम्हालिनुहोस् माता, यस्तो यस्तो काम नगर्नुहोस्, आफूले आफूलाई सम्हाल्नुपर्छ भनेर नन्द बाबा र यशोदा मातालाई अनेक प्रकारका ज्ञान दिन थाल्नुहुन्छ उद्धवजीले। बाबा, हे नन्द बाबा, जसलाई हजुरले आफ्नो पुत्र मानिरहनु भएको छ त्यो हजुरको पुत्र होइन। जसलाई आफ्नो छोरो मान्नु भएको छ त्यो हजुरको छोरो होइन। त्यो त जगतको सारा विश्व ब्रह्माण्डको पिता हो, ऊ नारायण हो, परमात्मा हो। हजुरले आफ्नो छोरो मात्रै भनेर चिनिरहनु भएको छ। जे कुरा हजुरले अगाडि देख्नुहुन्छ त्यो नै कृष्ण हो, जे कुरा सुन्नुहुन्छ त्यो पनि ईश्वर नै हो। भगवानको साक्षात भगवान नारायण नै श्रीकृष्ण हो। त्यसै कारणले गर्दा यता उता हजुरले हरिव्यापक सर्वत्र समान, जहाँ तहीँ सर्वव्यापक रूपले जुन शक्ति रहेको छ त्यही नै परमात्मा कृष्ण हो। त्यसै कारणले गर्दा हजुरले चिन्ता नलिनुहोला भनिसकेपछि उसको कोही पनि माता छैन, कोही पनि पिता छैन, ऊ त परब्रह्म हो। अनेक तरहबाट ज्ञान दिनुहुन्छ उद्धवजीले, तर नन्द बाबाले बुझ्नुहुन्न, यशोदा माताले बुझ्नुहुन्न। अरे उद्धव, तिमीले कस्तो कुरा गर्दैछौ? जसको माता पिता छैन भन्छौ तिमी, जसले ताते ताते हिँड्न सिकायो, जसलाई तोते तोते बोल्न सिकायो, तिमीले त कृष्णलाई मेरो पुत्र होइन भन्छौ, उसको कुनै आकार छैन भन्छौ, निरञ्जन निराकार स्वरूप परमात्मा हो भन्छौ। ऊ त बडो नटखट थियो, गोपिनीहरूको घर घरमा जान्थ्यो, दही मक्खन चोरेर खान्थ्यो, हन्डी फुटाउँथ्यो, ग्वाल बालहरूसँग हाँस्दै खेल्दै हिँड्थ्यो। त्यस्तो त मेरो पुत्रलाई तिमीले छैन भन्यौ। तिमी त यस्तो भन्दैछौ कि एकजना प्यासी व्यक्ति अत्यन्तै तिर्खाएको छ, अत्यन्तै तिर्खाएको छ, एक थोपो पानी पाउन पाएदेखि मेरो प्राण धान्छु भनेर बाँचिरहेको, तडपी तडपी बाँचिरहेको, पानीको प्यासमा छटपटिएर अत्यन्तै प्यासी छ भनेदेखि उसको अगाडि कोही ज्ञानी व्यक्ति गएर भन्छ, भाइ पानी कहाँ छैन, पानीको लागि एक थोपो पानीको लागि किन तिमी तडपिरहेका छौ? माथि आकाशमा हेर, आकाशभरि पानी छ। तिमीले भुइँ खोतलेर खनेर हेर, यहाँ पनि भुइँ जल छ, यहाँ भित्र पनि छ। त्यति मात्र होइन, हाम्रो शरीर पनि पाञ्चभौतिक देह हो। पृथ्वी, जल, तेज, वायु र आकाश मिलेर यो शरीर बनेको छ। हरेक नसा नाडीमा हाम्रा जल छन्, पानी छ। तिमी पानीको लागि किन तडपिरहेका छौ भनेर कसैले ज्ञान दिन्छ भने के त्यो तिर्खाएको व्यक्तिको प्यास मेटिन्छ? मेटिँदैन। पानी प्यास मेटिनको लागि त पानी पिउनु पर्छ कि ज्ञानले हुनेवाला केही पनि छैन। त्यसै कारणले हामी कृष्णको दर्शन गर्नको लागि लालयित बनेका, प्यासी बनेका छौँ। तिमीले आएर दिएको ज्ञानले हामीलाई चित्त बुझ्दैन। उद्धव अनेक तरहबाट नन्द बाबा यशोदा मातालाई उनले चित्त बुझाउन सकेनन् उद्धवजीले। उद्धवजी झसङ्ग भए। भोलिपल्ट बिहान भयो, सारा गोपिनीहरूको बीचमा गए। गोपिनीहरूले जब नन्द भवन अगाडि रथ देखेका थिए, उनीहरूले सोचे कि हाम्रो कन्हैया आयो होला भनेर। कि अक्रूरको जुन रथ थियो, जुन दिन भगवान श्रीकृष्णलाई लिएर गएको रथ, त्यही रथ आएको छ, अझ पक्कै पनि कन्हैया आएको होला भनेर दगुर्दै दगुर्दै उनीहरूले अनेक प्रकारका गन्थन मन्थन गरेर बसिरहेका थिए यमुनाको किनारमा। त्यहाँ देख्छन्। अनि त्यसपछि जब उद्धवजी महाराज भगवान श्रीकृष्णको पीताम्बर वस्त्र लहराउँदै लहराउँदै जानुभएको थियो, भगवान श्रीकृष्ण होइन, यो त कोही व्यक्ति अरू नै रहेछ भनेर उनीहरूले अनेक प्रकारका गन्थन मन्थन गर्न लागे। एकजना गोपिनीले भन्छन्, हे सखी हो, मैले आज राति गएको सपनामा कन्हैयालाई देखेकी थिएँ। कोहीले भन्छन्, होइन होइन, मैले पनि अस्ति देखेकी थिएँ। अनि अर्कीले सोध्छिन्, तैँले यदि कृष्णलाई देखिस् भने हे सखी के देखिस् भन्न भन्, हाम्रो कृष्णले के भनेको थियो। अनेक प्रकारका गन्थन गर्दै थिए। अनि भन्छन्, मैले सपनामा कृष्णलाई देखेँ, हाम्रो घरमा माखन चोर्नको लागि आएको थियो। अनेक ग्वालबालहरूको साथमा मैले त त्यसले माखन चोर्दा चोर्दै कन्हैयालाई मैले कानमा पक्रिन पुगेँ। कोहीले के भन्छन्, कोहीले के भन्छन्, धेरै गन्थन हुँदै थियो। त्यसै क्रममा एउटी गोपिनीले भन्छन् राधा रानीलाई सम्बोधन गर्दै, अरे राधे, तेरो त अत्यन्तै प्रिय थियो कृष्ण, के सबैले सपनामा देखेका छन्, कतिले स्मरण गरेका छन्, तैँले कृष्णलाई सपनामा देखिनस् भन्दा राधा रानीको आँखाबाट बलि आँसुका धारा चुहिरहेको छ, बगिरहेको छ। राधाजीले भन्नुहुन्छ, हे सखी हो, तिमीहरू बरु कति भाग्यमानी रहेछौ, सपनामा भए पनि मेरो कन्हैयालाई देखेका छौ। तर हेर, सबैभन्दा पहिला सपना देख्नको लागि त निदाउनु पर्छ गोपिनी हो। जुन दिनदेखि हामीलाई यो ब्रजलाई छोडेर कन्हैयाले गयो, त्यस दिनदेखि आजसम्म मेरो निद्रा परेको छैन। हर हर हमेसा आँखाबाट बलिन्द्र आँसुका धारा झरिरहेको छ। तिमीहरू त कति भाग्यमानी रहेछौ, सपनामा भए पनि श्रीकृष्णलाई देखेका छौ। अनेक गन्थन मन्थन गर्दै थिए। उद्धवजीले यी सारा कुराहरू सुनिरहनु भएको थियो। उद्धवजीका आँखाबाट पनि आँसुका धारा झर्न लागे। ओहो, मैले यस्ता गोपिनीहरूलाई अत्यन्तै गवार सम्झेको थिएँ, केही नजानेका छन् भन्ने सम्झेको थिएँ। त्यसै क्रममा एउटा भमरा आयो, घुम्दै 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 भमरा आयो नजिक नजिक, गोपिनीहरूको नजिक नजिक जब एउटा भमरा आएको थियो, गोपिनीहरूले भन्छन् नि, हेर हेर सखी हो, यो भमरा आउँदैछ, देख्यौ यो भमरा यति कपटी हुन्छ, यति निर्दयी हुन्छ, अनेक प्रकारका फुलमा गएर फुलका रस चुसेर जान्छ, पराग लिएर जान्छ, हेर हेर्दा पनि यो कति कालो छ। देख्यौ, मैले भन्दै थिएँ हाम्रो प्राण प्यारे कन्हैया कृष्ण पनि कालो थियो, त्यो पनि कपटी थियो। त्यसै कारणले गर्दा हामीलाई यहाँ अलपत्र बनाएर हाम्रो मुटु, हाम्रो हृदय चोरेर लिएर गएको छ, मन चोरेर, तन मन चोरेर लिएर गएको छ। काला जति सबै कपटी हुन्छन्। बिचरा हेर, राम अवतारमा एउटा प्रेमको प्रस्ताव लिएर गएकी थिए शूर्पणखा। उसलाई सुरूपी एकदम राम्री रूपवाली थिए, रूपवतीलाई सुरूपालाई कुरूपा बनाएर पठाइदिए। त्यति मात्र होइन, बिचरा बलिले त्यत्रो सुन्दर यज्ञ गरेका थिए, त्यहाँ गएर एउटा भिक्षा माग्नको लागि गएर उसको सर्वस्व हरण गरेर पठाइदिए। देख्यौ यो कन्हैया यस्तै कपटी छ भनेर जब सारा गोपिनीहरूले भनेका थिए, उद्धवजीले सोच्नुभयो, ओहो मैले यी गोपिनीहरूलाई केही नजान्ने भनेर सोचिरहेको थिएँ, यिनीहरूले त एक जन्मको मात्रै होइन, त्रेतायुगको कुरा गरे, सत्ययुगको कुरा गरे, श्री कृष्णलाई स्वयं परमात्मा हो भन्ने कुरा जानेका रहेछन् भनेर उद्धवजी महाराज गएर बिन्ती गर्नुहुन्छ, हे गोपिनीहरू हो, मैले जानिनँ, मैले तिमीहरूलाई अत्यन्तै नजानेको अशिक्षित सोचेको थिएँ, तिमीहरू त बडो ज्ञानी रहेछौ, त्यसै कारणले गर्दा हे गोपिनी हो भनेर अनेक तरहबाट प्रेम माधुरीले भरिपूर्ण त्यो गाममा उद्धवजी बिहान गएर नन्द बाबालाई गोपिनीहरूलाई भेटेर साँझ फर्कन्छु भनेर जानुभएको उद्धवजी 6 महिनासम्म वृन्दावन बस्नुभयो। त्यसपछि जब 6 महिनापछि भगवानलाई भेट्नको लागि मथुरा जानुभएको थियो, गएर प्रणाम गर्नुहुन्छ। भगवानले भन्नुहुन्छ, हे उद्धव तिमी आयौ के नन्द बाबाहरू गोपिनीहरू सबै आरामै छन्? तिमीलाई कहीँ तिम्रो ज्ञानमा कहीँ तिमी जस्तो ज्ञानी पुरुषलाई कहीँ उनीहरूले सम्मानमा कमी त गरेनन्? जब भगवान श्रीकृष्णले यी वचनहरू भन्नुभएको थियो, उद्धवजीले भन्नुहुन्छ, हे कृष्ण प्रभु भगवान, तपाईँ जस्तो निर्दयी मैले आजसम्म कोही पनि देखेको थिइनँ। त्यस्ता प्यार गर्नेलाई, माया गर्नेवालालाई छोडेर आउनुभयो। हे भगवान, मलाई अब एउटा मात्रै चिन्तन छ, एउटा मात्रै मेरो इच्छा छ, त्यो हजुरले जसरी पनि पूर्ण गरिदिनु होला। भगवानले भन्नुहुन्छ, के इच्छा छ त्यस्तो भन्दा, आशा महो चरण रेजु रेणु जुसामहं श्याम वृन्दावने किमपि गुलमलसहु धनीनाम या दुस्त्यजं स्वजनमार्य पथं च हित्वा भेजुर्मुकुन्द पदवीं श्रुतिभिर्विमृग्यम्। हे भगवान, म त उनीहरूको प्रेम माधुरीमा यति फसेँ, भगवान त्यो वृन्दावन, त्यो ब्रज यति धन्य छ, त्यहाँ भएका वृक्ष लता आदि पनि धन्य छन्। प्रभु मलाई यदि अर्को जन्म मिल्छ भनेदेखि मलाई केही धन सम्पत्ति पनि केही पनि चाहिएन, केवल ती गोपिनीहरूको चरणको धुलो बनाइदिनुहोस् मलाई। म जन्म नपाउँ त त्यही वृन्दावनमा, त्यही ब्रजभूमिमा म एउटा रुख वृक्ष भएर पनि जन्मन चाहन्छु। प्रभु यदि कृपा गरिदिनुहोस्। उनीहरू जस्तो परम तपस्वी ब्रह्मज्ञानी गोपिनीहरू जस्तो, ती ब्रजवासीहरू जस्तो ब्रह्मज्ञानी यो संसारमा कोही पनि छैन परमात्मा भनेर अनेक तरहबाट भगवानको स्तुति गर्नुभयो। अनि त्यसपछि अस्ति र प्राप्ति नाम गरेका दुईजना कंसका पत्नीहरू सिधै आफ्नो पिताको दरबारमा गए अनि जरासन्धलाई अनेक कुरा लगाए, त्यो कृष्णलाई हाम्रा पतिलाई उसले नाश गर्यो, त्यसै कारणले पिता उसलाई हजुरले नाश गरिदिनु पर्यो भनिसकेपछि भगवान श्रीकृष्णलाई मार्नको लागि भनेर जरासन्धले 17 पटकसम्म युद्ध गर्यो। 17 पटकसम्म भगवानले जितिदिनु भयो, लखेटेर पठाइदिनु भयो। 18औं पटकको पालामा जरासन्धले अगाडि अगाडि ब्राह्मणहरूलाई र गाईलाई राखेर युद्ध गर्नको लागि आएको थियो। किनकि अब अगाडि गाई र ब्राह्मण देखेपछि कहिल्यै पनि श्रीकृष्ण भगवानले प्रहार गर्नुहुन्थेन।
किनकि भगवान किन आउनुभयो? गाई।